मसँग चाहिँ आज यहाँ लाइभमा सोमनाथ राई हुनुहुन्छ। उहाँको भिडियो हामीले अगाडि पनि म यहाँ आएर बनाएको थिएँ र मैले केही सहयोग पनि उहाँलाई गरेको थिएँ अगाडि, अलिकति केही सहयोगहरू पनि गरेको थिएँ है। हामी आएको थियौँ नि होइन, सोमनाथजी आएको थियो। अलिकति उहाँको बारेमा भन्नुपर्दा चाहिँ यो लकडाउनको बेलामा यस्तो छ उहाँहरूको स्थिति, एकदमै नाजुक स्थिति छ र सबैभन्दा ठुलो कुरा चाहिँ उहाँहरूको सङ्घर्ष देखेर चाहिँ मैले भिडियो पनि बनाएको थिएँ। उहाँहरू धेरै मोटिभेटिभ हुनुहुन्छ। उहाँ आफै चाहिँ सङ्खुवासभामा उहाँको घर र 12 वर्ष अगाडि ढिस्कोले थिचेर चाहिँ उहाँको एउटा खुट्टा छैन, एउटा ढाड भाँचेको, ढाड भाँचेपछि त्यही स्पाइनल भएपछि खुट्टा काट्नु पर्यो र उहाँ चाहिँ काठमाडौँमा आफ्नो कलाकारिता मा सोख पनि थियो उहाँको, त्यही सँगसँगै चाहिँ जिन्दगी 12 वर्षदेखि यसरी नै व्हिल चेयरमा बिताइराख्नु भएको छ। औषधि उपचार पनि आफ्नो तरिकाले गरिराख्नु भएको छ। र अर्को सङ्घर्षशील कुरा चाहिँ के छ भने हजुरहरू सबैलाई लकडाउनको बेलामा यही जानकारी दिन चाहन्छु कि यस्तो महानुभावहरू जो हामी तपाईँ हामी जो गरेर केही खान सक्थ्यौँ उहाँहरूको लागि त डेफिनेटली हामीलाई केही थियो, हाम्रो लागि होइन, हामीलाई त केही थियो। तर उहाँहरू जो चाहिँ यसरी बस्नुहुन्छ, आफ्नो कर्म गर्नुहुन्छ, उहाँहरूलाई कति गाह्रो भएको होला घर चलाउनको लागि भन्ने कुरा सबैलाई हामी यो अवगत नै छ। यसरी हामी देखाइरहेको छौँ तपाईँहरू सबैलाई। यस्तो एउटा टहरो छ, यो टहरोमा बस्नु भएको छ। र अर्को सबैभन्दा एकदमै मजाको कुरो, मिठो कुरा चाहिँ के छ भने उहाँ जो हुनुहुन्छ, तपाईँको नाम के रे?
जयन्ती परियार।
जयन्तीजी, बहिनी जयन्ती। जयन्तीजीको एउटा बहुत खासियत छ। जयन्तीजी चाहिँ आँखा खासै उहाँले देख्नुहुन्न, उहाँले मलाई हेर्दै हुनुहुन्छ तर मलाई चिन्नुहुन्न होइन। बाटोमा हिँड्दाखेरि चाहिँ लट्ठी त सहारा चाहिँदैन उहाँलाई, तर छाम्दै छाम्दै अगाडि बढ्नुहुन्छ। र उहाँको सबैभन्दा राम्रो चाहिँ उहाँ 12को इक्जाम कि कतिको इक्जाम दिनुभयो अस्ति?
12को एक्जाम दिनुपर्ने अहिले बन्द भएर रोक्नु।
ए 11 पास गरेर 12को इक्जाम दिनुहुन्छ। उहाँ आफै पढ्नुहुन्छ। दृष्टिमा अलिकति उहाँको धेरै नै समस्या छ, उहाँले चेकअप गर्नुभयो, घर परिवारको साथ समस्या जे थियो त्यसरी उहाँ जिन्दगी अगाडि बढ्नुभयो। र उहाँ र उहाँ दुईजना यो भगवान्को जुराइदिएको, उहाँ पनि लाई सहारा चाहिएको थियो, उहाँलाई पनि सहारा चाहिएको थियो। दुवैजनाले चाहिँ 2 वर्ष अगाडि बिहे गर्नुभयो होइन त, 2 वर्ष अगाडि बिहे गर्नुभयो र उहाँहरू यस्तो ठाउँमा चाहिँ जिन्दगी बिताइराख्नु भएको छ। र म तपाईँहरूसँग यसरी लाइभमा हुन पाउँदाखेरि मलाई बहुत खुसी पनि लागिरहेछ। र आजको दिनमा चाहिँ तपाईँहरूलाई मैले केही सहयोग लिएर आएको छु। सबैभन्दा ठुलो कुरा चाहिँ अहिले कसरी लकडाउनको बेला कस्तो स्थिति चलिरहेछ, कसरी घर चलाउँदै हुन्छ? तपाईँ त यो व्हिल चेयर बनाउने काम गर्नुहुन्थ्यो कुनै संस्थामा, के छ यो अहिले यो लकडाउनदेखि के छ आर्थिक?
यस्तै छ, अब कामहरू चलेको छैन। अब 4 महिना भयो मैले काम गर्न सकेको छुइनँ होइन। अब यो 2 महिना भयो लकडाउन। लकडाउन हुनुभन्दा अगाडि बिरामी थिएँ, हजुरले पनि फलो गर्नुभयो त्यति बेला होइन। अब बिरामी भइकन पछाडि अब लकडाउन फ्याट्टै भयो होइन। अभाव त धेरै छ, किन भन्दाखेरि अभाव भए पनि जसरी पनि अब कहाँबाट कसलाई भनेर कसरी के गर्नुहुन्छ त्यो रासनहरू मागेर त्यसरी खाइराखेको छ होइन।
ओके, अहिले काम त छैन।
अब काम पनि छैन।
अनि यसको भाडा कति तिर्नुपर्छ यो टहराको भाडा
यसको महिनाको 3000 र बत्तीको कति उठ्छ त्यसको बत्तीको हुन्छ।
गरेर?
अनि पानी
3500 4000, पानी गर्दाखेरि 4000। कति महिनादेखि भाडा तिर्नु भएको छैन?
2 महिना पुरा भएर अहिले 3 महिना।
2 महिना। अनि तपाईँ चाहिँ अहिले केही काम गर्नु भएको छैन?
छैन, केही कामै छैन।
पढ्नु त हुँदैछ नि?
कहिले पढ्दैछु, अब घर बसेपछि अलिकति अल्छी चाहिँ हुँदो रहेछ, पढ्न चाहिँ पढिन्छ, अनलाइन क्लासहरू हुन्छ।
मलाई अल्छी चाहिँ हुन्छ, पढ्न चाहिँ पढ्दै हुनुहुन्छ। अनलाइन क्लासहरू हुन्छ, इन्टरनेट चलाउनुहुन्छ?
यहीँ हो, घरबेटीको वाइफाई छ, त्यहीबाट हो।
ए ओके ओके, घरबेटीको वाइफाई छ, अनलाइन चलाउनुहुन्छ। र जो जो मित्रहरू हेर्दै हुनुहुन्छ, यो यस्तो अवस्था छ कि हामी घरबाट बाहिर निस्किन सक्दैनौँ, हाम्रो व्यापार बिजनेस सबै चौपट्ट छ। तर हाम्रो त केही जुगाड थियो होला, अलिकति दुई चार पैसा खानालाई कसै साथीभाइबाट माग्थ्यौँ होला। तर उहाँहरू जस्तो धेरैजना हुनुहुन्छ जसलाई मलाई धेरै नै फोन आउँछ। आज पनि मैले एकजना भाइलाई बुटवलमा केही पैसा सेन्ड गर्ने अवसर पाएको थिएँ। त्यस्तै गरेर चाहिँ उहाँहरूको चाहिँ स्थिति मैले अगाडि भिडियो पनि बनाएको थिएँ। र एउटा खुसीको कुरा चाहिँ मलाई के लाग्छ भने तपाईँको मनोबल मलाई बहुत राम्रो लाग्छ बहिनी, जो तपाईँ पढ्नु मेजर इङ्ग्लिस कि के पढ्दै हुनुहुन्छ?
इङ्ग्लिसै हो।
इङ्ग्लिस पढ्दै हुनुहुन्छ। ओके, मेजर इङ्ग्लिस हेर्नुहोस्, उहाँको मेजर इङ्ग्लिस लिएर पढ्दै हुनुहुन्छ। र उहाँ चाहिँ अलिकति उहाँको पनि आँखामा समस्या छ, छामछुम गरेरै हिँड्नुहुन्छ उहाँ। यति नजिकमा हामी छौँ, तर उहाँले चिन्नुहुन्न मलाई बाटोमा भेट्नुभयो भने। र उहाँ त मैले भनिहालेँ सङ्खुवासभा होइन, सङ्खुवासभामा 12 वर्ष अगाडि ढिस्कोले चेपेर यस्तो हालत भएको छ उहाँको, र एउटा खुट्टा छैन र उहाँको घाउहरू पनि धेरै थियो, हामीले देखाएको थियौँ। जे होस्, जिन्दगी अगाडि बढिरहेछ, साथ दिनेले दिइराख्नु भएको छ। र अर्को विशेष कुरा जोड्न चाहन्छु कि हाम्रो अमेरिकाबाट मलाई धेरैजना महानुभावहरूले देश विदेशबाट चाहिँ केही रकमहरू पठाइदिइराख्नुहुन्छ बेला बेला कि ठिक भाइ केही सहयोग गरिदिनु होला, तपाईँहरूसँग धेरै यस्तो महानुभावहरू आउनुहुन्छ, कसलाई मन लाग्छ सहयोग गरिदिनु होला भनेर। सुनिल खालिङजी जो अमेरिकामा हुनुहुन्छ, उहाँहरू भुटानमा हुनुहुन्थ्यो, भुटान नेपाली मूलका भुटानमा हुनुहुन्थ्यो। भुटानबाट पछि शरणार्थी भएर चाहिँ दमक झापामा आउनुभयो, बेलडाङ्गी, त्यहाँबाट चाहिँ उहाँहरू अमेरिका सिफ्ट हुनुभयो, जानुभयो। र सुनिल खालिङजी चाहिँ हामीसँग औषधि खानुहुन्थ्यो उहाँको मम्मीले, उहाँले, र त्यही सिलसिलामा उहाँको मम्मीको नाम चाहिँ यदि राई र तुलसा राई, उहाँको आन्टी कोही आफ्नो पर्नु। यदु राईको चाहिँ उहाँको चाहिँ यदु राईको चाहिँ बर्थडे थियो, जन्मदिन थियो। र उहाँको जन्मदिनमा चाहिँ होइन, त्यो जन्मदिनमा मनाउने पैसाले चाहिँ केही त्यो पैसा काटेर उहाँहरूले चाहिँ नेपालमा कसैलाई होइन सहयोग गरिदिनु होला भनेर मलाई केही रकम पठाउनु भएको छ। त्यस्तै गरेर उहाँहरूले दिएको रकम तपाईँहरूलाई हस्तान्तरण पनि गर्दैछु र मैले अगाडि पनि सहयोग गरेको थिएँ। म पनि आज तपाईँहरूलाई केही रकम दुइटै मिलाएर चाहिँ केही तपाईँहरूलाई राहत कोठा भाडा तिर्न पुगोस्, एटलिस्ट कति 4 दुना 8,000 र केही किन्न पुगोस्, जसले गर्दा चाहिँ तपाईँहरूलाई केही राहत मिलोस्। यस्तो महानुभावहरू हुनुहुन्छ, उहाँलाई काम गरेर खान गाह्रो छ, आँखामा समस्या छ, आँखा देख्नुहुन्न लगभग उहाँलाई होइन, अलिअलि मात्रै देख्नुहुन्छ र उहाँको स्थिति यस्तो छ। यस्तो बेलामा चाहिँ उहाँहरूलाई के परिरहेछ, विश्वमै समस्या छ। तर उहाँहरूलाई चाहिँ म यो केही रकम हस्तान्तरण गर्न चाहन्छु। यहाँनिर चाहिँ केही रकम छ मसँग होइन, यो रकम तपाईँलाई, यो चाहिँ यदु जो पेन्सिल्भेनिया कहाँ हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, आफ्नो बर्थडेको खर्च काटेर तपाईँहरूलाई यो पैसा दिँदै हुनुहुन्छ। र उहाँले पठाउनु भएको रकम, केही रकम तपाईँलाई दिँदैछु, केही रकम अरूलाई दिएँ र मैले पनि केही रकम जोडेर चाहिँ तपाईँलाई यो एउटा रकम दुईजनालाई हस्तान्तरण गर्न चाहन्छु है। ल Okay, यो तपाईँ पनि समात्नु होला, ठिक छ, thank you so much.
हस्, thank you.
यो राख्नु होला, केही छैन यसमा, यसले केही राहत मिलोस् तपाईँहरूलाई, केही सजिलो होस्। र एउटा बाटो पनि के हो भने यदि सङ्घर्ष गरिराख्नु भयो, अगाडि बढिराख्नु भयो भने जीवनमा कसैले न कसैले कहीँ न कहीँ साथ दिन्छ। सत्कर्म गर्न छोड्नुहुन्न होइन। सत्कर्म भनेको सत्यको कर्म हो कि होइन भन्नु न। जुन कर्म आफूले गरेर आफ्नो मेहनत परिश्रमले गरेको कर्मले यदि अर्कोलाई, अर्को कोही मान्छेलाई फाइदा पुग्छ, उसलाई केही बाटो देखिन्छ, केही सजिलो हुन्छ, केही महसुस हुन्छ भने त्यसलाई भनिन्छ सत्कर्म। आफ्नो लागि गर्ने कर्म त कर्म भइहाल्यो होइन, अर्कालाई चाहिँ गरेको सत्कर्म। त्यसकारण सत्कर्म गरिरहौँ, अर्काको भलो चिताउँ, अर्काको राम्रो गरौँ, अर्कालाई केही सहयोग गरौँ, यस्तो खालको भावना मात्रै जाग्यो भने त्यसलाई सत्कर्म भनिन्छ। सत्कर्मबाट नै सद्बुद्धि आउँछ, सद्बुद्धिबाट सद्विचार आउँछ, सद्विचारबाट सत्मार्गमा चाहिँ हामी अगाडि बढ्दै बढ्दै हामीलाई भगवान्ले, प्रकृतिले कहीँ न कहीँबाट बचाएर राख्नुहुन्छ। त्यस कारण आज यो रकम आएको छ तपाईँहरूलाई, यसले केही राहत मिल्छ नि होइन अलिअलि। के भन्न चाहनुहुन्छ यदु दिदीलाई, तुलसा दिदीलाई?
एकदमै
एकदमै तपाईँको बर्थडेमा हामीलाई यसरी सहयोग आयो तपाईँको होइन, ह्याप्पी
सबभन्दा सुरुमा त ह्याप्पी बर्थडे उहाँहरूलाई, ढिलै भए पनि।
ह्याप्पी बर्थडे नै भन्न चाहन्छु।
बर्थडे होइन, हामी दुईजनाको तर्फबाट होइन।
ओके,
हजुर सधैँ यसरी नै अगाडि बढ्दै जानुहोस् होइन, हामीलाई साथ सहयोग दिनुभयो, हामीले कुनै दिन भेट्न सक्यौँ र केही हामीले नि गर्न सक्छौँ होला भन्ने चाहिँ लाग्छ होइन, तर अहिले नसक्ने अवस्था छ।
वा
यो अवस्थामा हामीलाई साथ दिनुभएको तपाईँको एकदम ठुलो अझ एकदमै होइन जन्मदिनको लाखौँ लाखौँ शुभकामना।
र उहाँलाई चाहिँ यस्तो जन्मदिन उहाँले धेरै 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 अगाडि अगाडिसम्म। मलाई चाहिँ आइरहनु न, तपाईँको छेउमा आउँदाखेरि चाहिँ मेरो हात यस्तो हुन्छ क्या, पहिला पनि यस्तो भएको थियो, म जिरिङ्गै हुन्छु तपाईँहरूलाई देख्दा। तपाईँहरूको सबैभन्दा राम्रो चाहिँ तपाईँहरूको सङ्घर्ष मलाई बहुत मनपर्छ। दुईजनाको जोडी, दुईजनाको सङ्घर्ष होइन, जस्तो सुकै होस् जिन्दगी होइन। आज कत्रा कत्रा मै हुँ भन्नेको पनि त हालत त त्यही रहेछ, घरभित्रै छन् होइन।
हजुर,
त्यस कारणले सबैभन्दा ठुलो के रहेछ? स्वास्थ्य। तपाईँले पनि आफ्नो स्वास्थ्यको एकदम ख्याल गर्नुहोला। सफा सफाइ त गरिराख्नु भएको छ नि उहाँको घाउहरूमा होइन?
हजुर कम्प्लिट भइसक्यो।
घाउ अहिले कस्तो भएको छ? अलिक निको भयो?
हजुर
बल्ल बल्ल कम्प्लिट भएको हो।
वाउ, ग्रेट, वाउ, दामी, ल धेरै राम्रो कुरा। अब त अलिकति अझ सजिलो भयो नि जीवनमा।
हजुर एकदम अहिले धेरै सजिलो छ।
अलि सजिलो, धेरै सजिलो।
के तपाईँको नाम के भन्नुभएको थियो मलाई?
जयन्ती।
जयन्ती। जयन्तीजीको लागि धेरैजनाले उहाँलाई गुड विसेस दिनुहोला, उहाँको जीवन प्रगतिको लागि धेरैजनाले कमेन्ट पनि गरिदिनु होला, जसले गर्दा उहाँहरूलाई बहुत एउटा मनोबल मिल्नेछ। आज यो लकडाउनको बेलामा पनि कसैले आएर होइन, खोइ तपाईँहरूको चामल कहाँ छ?
चामल ड्रममा छ,
ऊ ड्रममा छ।
ड्रममा छ। राहतहरू मिलेन?
मिल्यो।
राहत अलिअलि आयो
अलिअलि मिल्यो। राहत चाहिँ लिनु ल, जाने।
साथीहरूले मिलाइदिनु भएको के
साथीहरूले
ओके, राहत लिनुपर्छ।
गर्ने।
चामल चाहिँ त्यो ड्रममा छ होइन। अनि ग्यास छ?
ग्यास
ग्यास त्यही
ग्यास त्यहाँ छ।
त्यहाँ छ।
ओके, खानेकुराहरू छ नि, आलु पनि रहेछ। यहाँ पूजा गर्नुहुन्छ?
आलु त छ।
Okay, good.
कहिलेकाहीँ
त्यो सो जस्तै हो कहिले
ओहो, उहाँ त गीत, यो कति राम्रो फोटो तपाईँको, के गीत गाउनुहुन्थ्यो?
गीत गाएको बेला हजुर, रेकर्डिङ गरेको थिएँ।
गीत गाएको बेला रेकर्डिङ। यहाँ सर्टिफिकेटहरू रहेछ, हेर त यत्रो बिचरा। ए मेडलै मेडल रहेछ त, के को मेडलहरू हो यो?
यो बास्केटबल, स्विमिङ, टेबल टेनिस, क्रिकेट सबैको छ।
आहा, क्रिकेट सबैको छ। यत्रै यसरी चलेर घुमेर खाने होइन, तर पनि केही छैन, यो भोगाइ हो।
हजुर
यसबाट तपाईँले केही सिक्दै हुनुहुन्छ, थाहा छ नि?
हजुर
केही छैन, खुट्टा छैन त मन छ नि होइन, सिक्दै हुनुहुन्छ नि जीवनमा।
हजुर
सबैभन्दा राम्रो थाहा छ जीवनमा के हो भने, जीवनमा धेरै बिरामीहरूसँग काम गर्छु, धेरै बिरामीहरू मसँग आउनुहुन्छ र उहाँहरूको भावना बुझ्ने कोसिस गर्छु। सबैभन्दा राम्रो जीवनलाई बुझ्न पाउने अवसर, त्यो खुट्टा तपाईँको गयो नि होइन, ढिस्काले थिचेर, यो चाहिँ मेरो कुकर्म अथवा मलाई किन यस्तो भयो होइन,
हजुर हजुर
होइन होइन।
होइन नि होइन, यो मेरो जिन्दगी हो, मैले भोग्न पाउनु हो। सबैभन्दा राम्रो जिन्दगी भनेको भोग्न पाउनु। जस्तो म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु ल। हामी दुखाइ दुःखसँग बहुत डराउँछौँ नि है।
हजुर
हो
म तपाईँलाई यहाँनिर चिमटे, ओके, यो पक्र त भाइ, अलिकति म उहाँलाई डेमो देखाउँछु।
हजुर हजुर
दुःखसँग हामी धेरै डराउँछौँ नि होइन। म तपाईँलाई भन्छु, मैले यहाँ तपाईँलाई चिमट, दुख्यो? दुख्यो नि?
दुख्छ।
चिमट्दा दुख्छ नि?
हजुर दुख्छ।
दुख्छ, ओके। त्यहाँ चिमट्दाखेरि दुख्छ होइन। यदि कुनै दिन त्यहाँ चिमट्दा दुखेन भनेको तपाईँको हातले काम गरेको हुँदैन,
हो
हजुर हजुर
हात लाटो भयो। यहाँनिर चिमट्दै दुख्दैन भने त हातै बन्द भयो, हातै चलेन, तपाईँ बिरामी हुनुभयो, तपाईँको शरीर खतम भयो, तपाईँलाई चेकअप गर्नुपर्छ, औषधि खुवाउनुपर्छ। त्यसकारण यो शरीरभरि नै हाम्रो दुःखै दुःख रहेछ।
हो
यदि यहाँ थिच्दाखेरि दुख्दैन थियो भने हाम्रो शरीर चल्दैन थियो, हाम्रो जीवन चल्दैन थियो। यदि यहाँ हामी के चाहन्छौँ, दुःखबाट बाहर हुन चाहन्छौँ, दुःखलाई हामी डराउँछौँ, दुःख नआइदियोस् भन्छौँ, तर दुःख त यहीँ छ।
हो
यदि यहाँनिर चिमट दुखेन भने, तपाईँलाई मैले यहाँ चिमटे दुखेन भने डक्टरकोमा लानुपर्छ पर्दैन?
पर्छ।
पर्छ भनेपछि दुःख यहीँ छ। त्यस कारणले दुःख आत्मसात गर्ने, दुःख हामीसँगै छ। त्यो दुःखमा रमाउने, त्यो दुःखको जुन पेन हुन्छ नि, दुखाइ हुन्छ नि, त्यसलाई सहन सक्ने शक्ति नै सत्मार्गको शक्ति हो।
हजुर
बुझ्नुभयो नि? त्यसलाई सहन सक्नु नै सबैभन्दा मिठो पहल हो। हो कि होइन भन्नु त? तपाईँ दिनभरि काम गर्नुहुन्छ अनि काम गरेर थाकेर पसिनै पसिना भएर, जस्तो तपाईँहरूलाई यहाँनिर आउन मलाई कति लाग्यो नि टाइम, 1 घन्टा लाग्यो होइन, यता घुमेँ यता घुमेँ, पुलिसले पक्रिन्छ, फेरि पुलिसले कार्ड माग्छ होइन, पुलिसलाई चारचोटि भन्नु पर्यो होइन, आउँदा आउँदा म पसिनै पसिना भयो नि।
हजुर, एकदमै गाह्रो छ।
तर यहाँ आएपछि मैले रेस्ट पाएँ। त्यो रेस्ट, त्यो आराम चाहिँ जिन्दगी हो। त्यस कारण दुःख हुन्छ, हुनुपर्छ, भएन भने त फेरि हात के भयो त, तपाईँलाई अहिले मैले चिमट्दाखेरि दुखेन त हात काट्नुपर्छ, हो कि होइन? अस्ति तपाईँको खुट्टा काट्दा के भयो त, त्योभन्दा तल खुट्टा चलेन, त्यो चिमट्दा पनि चलेन, घोच्दा पनि खुना दुखेन, त्यही भएर खुट्टा काट्नु पऱ्यो परेन।
चल्दैन।
त्यस कारणले यो हातमा मैले चिमटेँ, दुख्छ, दुख्नु लाइफ हो होइन, दुख्नु जीवन हो।
पर्छ।
यदि दुखेन भने हात काटेर फाल्नुपर्छ। हात त हामी काट्न फाल्दैनौँ, यो हात काट्नुभन्दा त दुखोस् न होइन।
हो,
सो मैले उदाहरण दिन खोजेको यति मात्रै हो कि दुखाइ नै जिन्दगी हो। तपाईँहरूलाई त झन् तपाईँहरूसँग त के मैले दुःखको कुरा गर्ने होइन, जति तपाईँहरूले देख्नु भएको छ, भोग्नु भएको छ, महसुस गर्नुभएको छ, यो बहुत सुन्दर र बहुत मिठो, जो पाए त्यसले यस्तो जिन्दगी पाउँदैन जो तपाईँहरूले पाउनुभएको छ।
पाउँदैन।
यो दुवैजना खुसी हुनुहुन्छ? स्योर
एकदमै खुसी छ।
हजुर
ह्याप्पी हुनुहुन्छ? ग्रेट, एकदमै राम्रो कुरा। र मसँग साथ दिँदै हुनुहुन्छ भाइ पनि हुनुहुन्छ होइन, ह्युमन भाइ, धेरै हेल्प गर्नुहुन्छ उहाँ, धेरै बोल्नुहुन्छ बिरामीहरूको लागि। र मैले यति मात्रै तपाईँहरूलाई जोइन गर्न खोजेको र तपाईँ देखेर फेरि पनि होइन म बहुत हर्षित छु होइन, बहुत खुसी छु। तपाईँ मेजर इङ्ग्लिस लिएर पढ्दै हुनुहुन्छ, इक्जाम राम्ररी दिनु होला। इक्जाम सकिसकेपछि, पास भइसकेपछि होइन अगाडि बढ्नको लागि कसैले तपाईँलाई रोक्दैन। म यति भन्दिनँ कि तपाईँलाई बाटोमा हरेकमा म दुःखमा साथ दिउँला, त्यो म भन्दिनँ, तर तपाईँलाई कसैले साथ दिनु पर्दैन, तपाईँ आफै अगाडि बढ्दै जानुहुन्छ होइन। तपाईँले जिन्दगीमा बहुत मिठो मिठो चिजहरू प्राप्त गर्दै जानुहुनेछ है। ल ओके, यति भन्दै केही चाहना छ, केही भन्न चाहनुहुन्छ लकडाउनको बारेमा या अहिले कस्तो चलिरहेछ, केही दर्शक श्रोता धेरैजनाले भन्दै हुनुहुन्छ तपाईँलाई, धेरैजनाले गुड वर्क भन्दा पनि उहाँहरूले के भन्दै हुनुहुन्छ भने तपाईँहरूलाई धेरै हौसला दिइराख्नु भएको छ तपाईँहरूको जोडीलाई देखेर। सबैभन्दा राम्रो त तपाईँहरूको जोडी होइन, बहुत राम्रो जोडी छ, यति स्माइलिङ छ, यति मजाले हाँस्नुहुन्छ। दुईजनाको शारीरिक समस्या जे भए पनि मनको समस्या त छैन नि?
छैन।
छ मनमा केही छ दुविधा? केही छैन नि? ठिक छ नि जिन्दगी? गुड छ, ग्रेट छ।
अलिकति पिर चिन्ता त जसलाई नै हुन्छ, समस्या समस्या भएन भने समाधान पनि हुँदैन होइन।
त्यो त हुनुपर्छ, अघि मैले हात चिमटे जस्तो। राइट,
जतिले जस्तो अवस्थामा हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद।
अझै म तपाईँहरूको यो सङ्खुवासभातिरको राईहरू हुनुहुन्छ होइन, अझै यो तपाईँहरूको समुदायलाई पनि म यहाँबाट के रिक्वेस्ट गर्न चाहन्छु, के बिन्ती बिसाउन चाहन्छु भने आफ्नो समुदाय होइन मा आफ्नो समुदायको मानिसहरूलाई चाहिँ अझ बढी माया गर्नुपर्छ, अझ बढी संरक्षण गर्नुपर्छ, अझ बढी सहयोग गर्नुपर्छ।
किनभने
जो जो भिडियो हेर्दै हुनुहुन्छ, धेरै युट्युबर साथीहरू पनि हुनुहुन्छ होला जो भिडियो हेर्नुहुन्छ, उहाँहरूले पनि तपाईँहरूलाई सहयोग गरून् होइन, आफ्नो जातित्वको आधारमा पनि सहयोग गरून् होइन, सबै आधारमा सहयोग गर्न सकिन्छ। र तपाईँको पढाइमा चाहिँ कस्तो छ अहिले, के कस्तो छ पढाइ, के छ, इङ्ग्लिस कतिको गाह्रो लाग्छ तपाईँलाई, कतिको बोल्नुहुन्छ इङ्ग्लिस चाहिँ?
मलाई लाग्दैन इङ्ग्लिसमा। बोल्छु।
ओके, बोल्नु न मसँग। ओके, सो म तपाईँलाई त्यति भन्छु। What is going on right now?
The day is going good today because I am meeting you.
Good today, okay.
I am waiting you from long time, but you are here just today.
Yeah, great.
But I am very happy and I am very thankful that you are here.
Wow. Right, great, great, great. And so I think with this some money that just I have given to you right now, and this is donated by, I already said कसले रे, Yadu Didi, हैन?
Yeah. Yeah.
So I think this money will help you for the time being, and I'm very sure that you will definitely kiss the success, you will definitely touch the success, because you are already in the path of success, because you both are, दुवैजना चाहिँ तपाईँहरू you are surviving yourself with your creativity, with your hard work, हैन?
Yes. हजुर। Yes.
उहाँले यो बनाउनुहुन्छ, व्हीलचेयर रिपेयर गर्नुहुन्छ तपाईँ।
यो लकडाउनमा बनाएको मुढा यो चाहिँ
ओहो,
यो चाहिँ उहाँले बनाएको होइन,
होइन, हजुर,
आफै बनाउनु भएको?
एकदम
लकडाउनमा
ग्रेट। यस्तो पनि बनाउन आउँछ तपाईँलाई?
एकदम।
यो सबै बाँसको सामानहरू म आफैले बनाएको छु।
उहाँ ब्याम्बो आर्ट चाहिँ राम्रो गर्नुहुन्छ।
ए, यो तपाईँले नै बनाउनु भएको?
एकदमै
हजुर, म आफैले बनाएको।
ओहो, कस्तो राम्रो। अनि यस्तो बनाएर बेच्नु नि त।
फाइदा छैन, मार्केट लिन सक्दैन,
हेर, मार्केट यस्तो भयो। अहिले म तपाईँसँग कुरा गर्दै गर्दै जाँदाखेरि बडा रमाइलो, मैले एक दुईवटा भिडियोहरू हेरिरहेको थिएँ वर्ल्डमा कि अहिले तपाईँले यस्तो राम्रो कुरा उठाउनु भयो कि यो मुढा बनाउने, जस्तै मुढा बनाउने हुन्छन्, हात हतियार जस्तो कपडा सिउने गाउँमा हुन्छन् नि, कपडा सिउने मान्छेहरू हुन्छन्, अनि फालीहरू, त्यो हतियारहरू, हतियार हँसियाहरू, कुटोहरू बनाउने होइन, जो यो परम्परागत काम गर्ने, घिउ बनाउने, गाई चराउने, मुढा बनाउने, बाँसको यस्तो चिजहरू
यस्तो। हजुर।
बाँसको सबै बनाएको छु।
बनाउने
यही
उहाँले बनाएको हो, त्यो
हो,
बनाएको मैले बनाएको त्यो नाङ्लो।
नाङ्लो पनि उहाँले बनाएको, मन्दिर उहाँले बनाउनु भएको।
नाङ्लो बनाउने, यो सबै चिज चाहिँ केले लगिदियो भने मेसिनले लगिदियो। आज यसको ठाउँमा प्लास्टिकको आउँछ, यो मेसिन एउटा मान्छेलाई यो बनाउन कति दिन लाग्छ तपाईँलाई?
हजुर। हजुर।
यो रेगुलर सामान मजाले भयो भने 2 दिन।
ओके, 2 देखि 3 दिन लाग्छ। अब तपाईँलाई बनाउन 2 दिन लाग्छ, मेसिनले बनाइन्छ चाइनाले 2 मिनटमा, होइन?
हो, त्यही हो।
त्यस कारणले मेसिनले चाहिँ मान्छेको जीवनलाई समाप्त गरेको हो।
हो।
आज कोरोना आएको पनि कारण यही हो, मेसिनले मान्छेको मानवता खतम गर्यो, संस्कृति खतम गर्यो, माया दया करुणा सबै कुरा कसले लग्यो? मेसिनले लग्यो।
लाग्यो।
त्यही भएर हाम्रो हस्तकला, चित्रकला, हाम्रा मौलिक सिपहरू, मौलिक चाहिँ हाम्रा अब सांस्कृतिक जुन हाम्रा सिपहरू थिए सबै चाहिँ के भए? नष्ट भएर गए। र यस्तै मुढा बनाउने, कसैले हँसिया बनाउने, कसैले दही बनाउने, दुध बनाउने, छुर्पी बनाउने, होइन, तेल बनाउने, तेल पनि कुटिन्थ्यो नि, तेल बनाउने, मसला बनाउने, विभिन्न जुन हाम्रो पेसाहरू थियो त्यो सबै चाहिँ के भएर गयो? मेसिनले विस्थापित गर्यो। मेसिन भनेको कसको? हाम्रो होइन, विदेशीको। विदेशीहरूले सबै खाएर गए। नभए तपाईँको यो यति राम्रो कला, यसले मार्केट पाउँथ्यो भने तपाईँ मजाले काम गर्नुहुन्थ्यो, यो तपाईँलाई लगेर बेच्नुहुन्थ्यो। त्यस कारण सबैलाई म यही भन्न चाहन्छु कि यो कोरोना पछि सबैभन्दा ठुलो कुरो यो कोरोना जुन छ नि गाइज, यो कोरोना पछि मौलिक अथवा सानो जोडिहालौँ, यो कोरोना पछि चाहिँ जुन सामानहरू, जुन चिजहरू चाहिँ एउटा गाउँमा बन्छ होइन, ब्रान्ड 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 भनेर अब यसको पछाडि नलगाउँ, आफ्नो स्वदेशमा बनेका चिजहरूलाई माया गरौँ, किनौँ। यदि स्वदेशी चिज कहीँ देख्नु भने त्यसलाई किन्नु होला, 1 रुपियाँ किन महँगो नपरोस् त्यो मेसिनभन्दा, जसले गर्दाखेरि चाहिँ तपाईँले यस्तो मुढाहरू किनिदिनु भयो भने यस्तो उहाँहरू जस्तो महानुभावहरूले जीवनचर्या गर्न पाउनुहुन्छ। तर यस्तो मुढाको ठाउँमा प्लास्टिक किन्नु भने त्यो फ्याक्ट्रीवालाले कमाउँछ, जो धनी छ त्यसलाई तपाईँ झन् धनी बनाउनु भयो। 1 करोड रुपियाँ भएको मान्छेले बिजनेस गर्यो, उसले 2 करोड कमाउँछ, तर जसले एक दिनको रोटी खानको लागि काम गर्छ उसको रोटी चाहिँ खोसिन्छ। त्यस कारणले गर्दाखेरि मौलिकता, राष्ट्रियता र मौलिक सिप, मौलिक र राष्ट्रिय।
र देशभित्रको सामानलाई सदुपयोग गरौँ, नेपालमा बनेका हरेक चिजलाई माया गरौँ। 1 रुपियाँ महँगो पर्छ भने किनौँ, त्यो 1 रुपियाँ महँगो त्यही नेपालीले खान पाउँछ, मेसिनले होइन र विदेशीले होइन। यसलाई आत्मसात गरौँ सबैले। र कोरोनापछि सबैभन्दा ठुलो कुरो हामीसँग धेरै, मलाई त सबैभन्दा राम्रो को लाग्छ जसले कपडा सिलाउनुहुन्छ, सबैभन्दा ठुलो जात लाग्छ उहाँहरू, जातकै कुरा गर्ने सबैभन्दा ठुलो मान्छे लाग्छ मलाई कपडा बनाउने, अनि तपाईँको जुन मौलिक काम गर्ने, खेती गर्ने मान्छेहरू।
हो।
यदि यो कपडा जुन हामी अहिले लाउँछौँ सबै रेडिमेड लाउँछौँ, गाउँ गाउँमा थिए धेरै कपडा सिलाउने दाजुभाइ दिदीबहिनीहरू, अहिले उहाँहरू विस्थापित हुनु पर्यो, विदेश जानु पर्यो, आफ्नो मौलिक आफ्नो चाहिँ परम्परागत सिपलाई छोडेर। किनभने हामी यस्तो भयौँ कि 2 रुपियाँ सस्तो भयो भने हामी अर्कोतिर लाग्यौँ, हामीले बुझेनौँ कि यो सामान कहाँबाट आएको, सामान विदेशबाट आयो, ऊ रेडिमेड कपडा बनेर आउँछ, मान्छेले 2 रुपियाँ सस्तो पर्छ भनेर त्यही किन्छ, तर त्यो 2 रुपियाँ सस्तोले गर्दा चाहिँ हाम्रो 20औं पुस्ता कहाँ धकालिएको छ त्यो हामी बुझ्न सक्दैनौँ। यति चाहिँ सद्बुद्धि यो कोरोनाले दियोस् सबैलाई, होइन, सबैलाई दियोस् र हामीले स्वदेशी सामानलाई चाहिँ प्रस्थान गरौँ, एकदमै यसलाई चाहिँ बढाउँ, स्वदेशी सामान मात्रै प्रयोग गरौँ, विदेशी त बी पनि कुरा नगरौँ, विदेश जानु पनि नपरोस्, होइन, विदेशीको सामान प्रयोग पनि गर्नु नपरोस्, होइन। त्यही भन्न चाहन्छु। तपाईँले बहुत राम्रो यो सिप गरिराख्नु भएको रहेछ, होइन, यसलाई पनि आफ्नो कर्मलाई अगाडि बढ्दै जानु होला। र वास्तवमा यस्तो बनाएर हिँड्नुभयो भने मानव तपाईँलाई 5वटा 6वटा राख्नुभयो र उहाँले बेच्न हिँड्नु भने जसले पनि किन्छ, त्यस्ता मान्छे हुन्छन्। यसको दाम तपाईँलाई 2 दिन बनाउन दिनको घरमा बसेर मानौँ 200-300 रुपियाँ कमाइयो भने, होइन, हो कि होइन भन्नु न, 300 रुपियाँ कमाइन आज 9-10 हजार रुपियाँ कमाइयो नि घरैमा बसेर, कसैको गुलामी गर्नु परेन नि। तपाईँले यो 5वटा मुढा बनाउनुहोस् र यो 5वटा मुढा तपाईँले एउटा ठेलामा राखेर ऊ त्यहाँनिर लगेर 200 मिटर अगाडि मात्र लानुभयो भने यो मैले एउटा बोर्ड लेख्ने कि मैले आफैले हातले बनाएको भन्ने मात्रै गऱ्यो भने त्यस्तो मान्छे धेरै छन्। यो मानवता हराएको छैन, किनिदिन्छन्। त्यस कारण आफू पछि नहट्ने, आफ्नो सिपलाई अगाडि बढाउने। ठिक छ, ठिक छ, रमाइलो गफ भयो।
एकदम हजुर।
हजुर, रमाइलो।
ओके, रमाइलो गफ भयो हाम्रो, होइन। Thank you, thank you so much. र म वास्तवमा धेरै यो अचेलको दिनहरूमा चाहिँ धेरै महानुभावहरूसँग गफ गर्छु, होइन, जसको यति धेरै समस्याहरू छ, धेरै नै समस्याहरू छ। कतिपय मान्छेहरू औषधि खान पाउनुहुन्न। हिजो एकजना भाइ जो प्रकाश नेपाली भाइ बुटवलबाट मलाई फोन गर्नुभएको थियो कि एउटा मजदुर अनि उसको बुवा क्यान्सर र उसलाई भर्खरै ठुलो डायलो यो मतलब अपरेसन गर्नुपर्ने, पैसा नभएर घर लिएर गयो। उसले के भन्यो मलाई म्यासेजमा भने, दाइ मैले मजदुरी गर्न पाएको भने मेरो बुवालाई जसरी पनि म औषधि उपचार गर्थेँ, औषधि उपचार भन्दा पनि ठुलो कुरो चाहिँ अहिले चाहिँ खाना पनि छैन भनेर जुन मलाई म्यासेज गर्नुभएको थियो।
खाना पनि छैन।
यस्तो धेरै म्यासेजहरू आउँछ, मैले कतिलाई सक्ने नसक्ने भन्दा पनि, होइन, म जसलाई पनि सक्ने कोसिस गर्छु, कतिलाई सक्ने नसक्ने भन्दा पनि सबैलाई सकौँ, सबैलाई गरौँ। र मसँग धेरै महानुभावहरू हुनुहुन्छ जो महानुभावहरूले मलाई सहयोग गर्नुहुन्छ, मलाई पैसा पठाइदिनुहुन्छ, मलाई हेल्प गरिदिए अरूलाई उसको नामबाट, जसरी अहिले पैसा यस्तो धेरै पैसाहरू आइरहेको पनि हुन्छ, धेरैले हेल्प पनि गरिराख्नु भएको छ म थ्रु, र मैले उहाँहरूको सहयोग तपाईँहरूको छेउमा, होइन, ल्याउन पाएको पनि छु। अब फेरि फर्किँदाखेरि कतिचोटि मैले पुलिसलाई म यसरी आएको थिएँ, यो गर्न, यो सबै भनौँ भने झन् ऊ हुन्छ, होइन, आफ्नो तरिकाले अगाडि बढाउँला है। राम्ररी बस्नुहोस् र तपाईँलाई फेरि पनि बेस्ट अफ लक इक्जामको लागि, राम्ररी इक्जाम दिनुहोस्, होइन। अनि फेरि हामी इङ्ग्लिसमा गफ गर्नेछौँ आउने दिनहरूमा, होइन, इङ्ग्लिसमा गफ गर्नेछौँ, तपाईँसँग अझै धेरै गफ गर्नेछौँ, कुनै क्रिएटिभ कामहरू गरौँला, होइन, हुन्छ नि, क्रिएटिभ काम गर्नु, राम्ररी पढ्नु होला ल।
हुन्छ।
ओके, हस् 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 हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, हस्।
युमन भाइलाई पनि धेरै धेरै धन्यवाद, मसँग आइदिनु भएको छ। र तपाईँहरू दुवैजनाको जीवन चाहिँ बहुत सुन्दर जाओस् है। हस्, धेरैजनालाई यो जो जो लाइभ हेरिदिनु भयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you, thank you so much हजुरहरू सबैलाई।